म्यानमारको जुन्ताले दुर्गम गाउँको एक मेडिकल क्लिनिकमा रहेको हवाई आक्रमणमा एक चिकित्सक र उनकी पत्नीसहित 11 जनाको मृत्यु भएको स्थानीयवासीले बताएका छन्। सन् 2021 को सैन्य कुले म्यानमारमा जुन्ता, कु विरोधी गुरिल्लाहरू र अन्य जातीय सशस्त्र समूहबीच घातक गतिरोधमा फसेको यस दक्षिण पूर्वी एसियाली क्षेत्रमा विभाजित गृह युद्धमा धकेलेको छ। स्थानीयवासीहरूले शनिबार बिहानको हवाई आक्रमण पश्चिमेली मागवे क्षेत्रको हनानखार गाउँमा भएको बताएका छन्। उक्त क्षेत्र हाल कु विरोधी बलको नियन्त्रणमा रहेको छ। म्यानमारको सैन्य प्रवक्तासँग टिप्पणीका लागि सम्पर्क हुन नसकेको सञ्चारकर्मीहरूले बताएका छन्। प्रत्यक्षदर्शी र स्थानीय क्षेत्रका अर्का व्यक्तिले घरमा खोलिएको अस्थायी क्लिनिकमा विस्फोट हुँदा मारिएका 11 जना मध्ये एक चिकित्सक र उनकी श्रीमती रहेको बताएका छन्। म्यानमारको सेनाले कडा क्षेत्रीय क्षति बेहोरेको भए पनि विश्लेषकहरूले रुसी प्राविधिक सहयोगमा आकाशमा राखिएको यसको शक्तिशाली वायु सेना आफ्ना विरोधीहरूलाई टाढा राख्न महत्त्वपूर्ण रहेको बताएका छन्। गैर नाफामूलक संस्था Armed Conflict Location and Event Data LSED का अनुसार गृहयुद्धका क्रममा नागरिकहरूमाथि सैन्य हवाई आक्रमणको संख्या वर्षैपछि बढेको छ र सन् 2024मा यो संख्या झण्डै 800 पुगेको छ।